लखेटेर आउनुभयो। जान्न भन्नेलाई कस्तो सजाय हुन्थ्यो?
जान्न भन्नेलाई ऊ घर आगो लगाइदिन्छौँ भन्छ, के जाति भन्छ।
हामी पनि राजालाई मान्दछौँ, भगवान् शरीर। राजाले पनि हामीलाई एउटा अब यो पीडितहरूलाई फर्काएर उ गरेर राखिदियोस्। राजाले दिएको, मलाई सुकुम्बासी जग्गा दिएको।
कस्तुरीलाई हिमालको शिरमा चर्न देऊ, भुटानीलाई भुटानकै निम्ति मर्न देऊ। दर्शकवृन्द, भुटानबाट लखेटिएको करिब 30 वर्षपछि पनि भुटानी शरणार्थी रुँदै हामीलाई भुटान फर्कन देऊ भन्दै बिलौना पोख्ने गर्दछन्। भुटानका राजालाई बुद्धको अवतार मान्ने जनतालाई भुटानका राजा जिग्मेले न्याय दिनै पर्दछ। भिडियो पुरा हेर्नुहोस्। दर्शकवृन्द, नेपालको भुटानी शरणार्थी क्याम्पमा अझै पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले भुटानका राजालाई बुद्धको अवतार मान्नुहुन्छ। भुटान फर्केर जाउँ, त्यो देश फर्क्यौँ जस्तो लाग्छ कि नै?
अब भुटान त अब फर्किँदैन होला, आएकै एक वर्षदेखि भुटान फर्केको, अहिलेसम्म फर्केको फर्केकै छ।
भुटानका राजाले हेरेनन् होइन फेरि तपाईँहरूलाई?
अब कहाँ हेर्छ, अब छोडेको अब।
ल साथीहरू नमस्कार, राम राम, जोजोलप्पा झोडले। यति बेला म भुटानी शरणार्थी क्याम्प बेलडाङ्गीमा आइपुगेको छु। झापा जिल्लामा अवस्थित यो शिविरमा भुटानी शरणार्थीहरूले 90को दशकमा यहाँ आउनुभएको थियो। भुटानबाट लखेटिएर रातारात मेची बोर्डरमा ल्याएर ट्रकमा उहाँहरूलाई छाडिएको थियो। त्यस पश्चात यहाँ नै उहाँहरूले आफ्नो जीवन बिताइरहनु भएको छ। दुःख सुख गर्दै आफ्नो दैनिकी बाध्यतात्मक स्थितिबाट गुजारिरहनु भएको छ। यहाँ कसरी उहाँहरूले जीवन चलाइरहनु भएको छ त, आज यही बुझ्नको लागि म बेलडाङ्गीको यो शिविरमा आइरहेको छु। कस्तो छ उहाँहरूको रहनसहन, खानपिनदेखि लिएर उहाँहरूको भविष्यको योजना के छ, भुटान फर्किने इच्छा छ अथवा अमेरिका जाने इच्छा छ अथवा नेपालमै पुनर्वासको योजनामा जाने इच्छा राख्नुहुन्छ, सबै कुरा समेटेर कुरा गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बच्चाहरू खेलिरहेका छन्। रमाउनको लागि कुनै प्रकारको सुविधा सम्पन्न ठाउँ चाहिँदैन, जहाँ पनि रमाउन सकिन्छ। के छ? नमस्ते, नाम के हो तिम्रो?
ऋतिका राई।
के भविष्यमा के बन्ने?
भनिदेऊ छोरो, के भन्दिनँ?
के बन्ने विचार छ?
डाक्टर।
डाक्टर। ल डाक्टर भयो है।
म पनि।
तिमी के बन्ने?
म डाक्टर।
ल डाक्टर बन्ने है।
अब उनीहरूलाई त उयो गर्दा पनि राम्रो हुन्छ हाम्रो।
ल गीत गाउन आउँछ? गीत गाउन कसलाई आउँछ?
मलाई
ल गाऊ, गीत गाऊ। ल नै नपक्ड, पक्ड्न पर्दैन के, गीत गाऊ।
गाउन। नि के भए?
मेरो चाहिँ भन्ने कुरो यही हो, राजासँग हाम्रो केही दुश्मन केही पनि छैन। हामीले अब आफैले ढङ्ग बुद्धि बिगारेर यस्तो हालत भयो। राजा एउटा भगवान् हो। हामी चाहिँ, म चाहिँ त्यही भन्छु, अरूले जेसुकै भन्नुहोस्, मेरो चाहिँ कुरो त्यही हो।
केही याद छ भुटानबाट नेपाल आउँदाको?
छैन।
कसरी आउनु भएको थियो?
अब जाऊ भन्यो हिँड्यो भने त्यत्तिकै।
लखेटेर आउनुभयो। जान्न भन्नेलाई कस्तो सजाय हुन्थ्यो?
जान्न भन्नेलाई ऊ घर आगो लगाइदिन्छौँ भन्छ, के जाति भन्छ।
तपाईँहरू को को आउनुभयो नि भुटानबाट?
मेरो नानीहरू दुईजना, मेरो बुढाबुढी थियौँ। अब बुढा पोपरै बितिनु भयो, म मात्रै छु, नानीहरू दुईजना छ त, नातिनीहरू दुईजना छ, छोराको छोरीहरू सानो सानो नानीहरू।
नेपालमै मर्न पाए हुन्थ्यो भन्ने इच्छा छ कि नै?
अब खै त जहीँ गए पनि त्यतिकै हो। नेपालमै मर्नु पाए हुन्थ्यो भन्दा पनि दुःख यस्तो छ।
हजुरको नाम चाहिँ?
मेरो नाम धनमाया राई।
हजुर, धनमाया के? हस् आमा, राम्ररी बस्नु ल है।
अनि विदेश जाउँ भन्दा पनि लान्दैन, मर्ने बेला पनि भइसक्यो, यहीँ बसौँ भन्दा पनि दुःख यस्तो छ, केही लगाइ खाने ठाउँ छैन, के गर्नु।
जता गए पनि हन्डर है, हन्डर।
यस्तो तल बुवाले भर्खर लिएर पालेको, ऊ पर जान्छ अर्काको बिगार गर्नु छैन त। अनि यति नै हाम्रो त ठाउँ यता सबै अर्काको, यहाँनिर सबै।
हस् आमा है त। ल ल, यहाँ बुवाले नल्काबाट पानी तान्दै हुनुहुन्छ। बुवा के छ, पानी भर्न आउनुभयो?
हो
कस्तो छ, पानीको समस्या त छैन यहाँ?
छैन, पानी त ठिकै छ।
हो। अनि के छ जीवनशैली कस्तो बितिरहेछ, कसरी बिताउनु भएको छ यहाँ?
यस्तै त हो, यी पानी भर्यो, घाँस काट्यो, बाख्राहरू एक दुईवटा पाल्यो, त्यस्तै हो।
अनि
कोपीमा यहाँ पानी लगाउँ भनेर नि।
दुःख छ कि सुख छ?
ठिकै छ हौ।
अनि के छ अब आगामी दिनहरू जिन्दगी यतै बिताउने विचार छ कि के छ योजना?
अब के हुन्छ?
अमेरिका जाने त्यस्तो योजना छैन अझै केही परिपाटी मिलेको छैन?
छैन, अहिले त केही मिलाएको छैन हौ।
अनि भुटान फर्केर जाउँ, त्यो देश फर्क्यौँ जस्तो लाग्छ कि नै?
अब भुटान त अब फर्किँदैन होला, आएकै एक वर्षदेखि भुटान फर्केको अहिलेसम्म फर्केको फर्केकै छ।
भुटानका राजाले हेरेनन् होइन फेरि तपाईँहरूलाई?
अब कहाँ हेर्छ, अब छोडेको अब। अनि ल भोलि अब
यसै यहीँ जाने भयो होइन जिन्दगी?
हो यहीँ नै।
ल साथी, यहाँ दाइले चाहिँ पानी भर्दै हुनुहुन्छ। ल बुवा है त लाग्यो, ल ल ल पानी भर्दै हुनुहुन्छ। यस्तै छ भुटानी शरणार्थी क्याम्पभित्रको जिन्दगी, दुःख सुख गर्दै टाल्नु भएको छ। नमस्कार हजुर, के छ खबर? कस्तो छ क्याम्पभित्रको जिन्दगी?
हजुर राम्रै छ। अब भनौँ कि अब के दुःखसित अब सबै के सबैलाई थाहै छ।
हजुर।
अब के गर्नु र त अनि अब यस्तै छ है। नानी अब आउनुभएछ यस्तै हो।
अब कतातिर जाउँ हामी? यता जानु, यता मिल्छ?
अमिर
ल है त दिदी, ल ल।
जति जति जानु मिल्छ नि, किन नमिल्नु।
साथीहरू, दुःख सुख गर्दै शरणार्थी शिविरमा,
यो घरमा त मान्छे छैन।
हो शरणार्थी शिविरमा दुःख सुख गर्दै मान्छेहरूले जिन्दगी बिताउनु भएको छ। यस्तै छ भुटानी शरणार्थीहरूले 90को दशकमा भुटानबाट लखेटिएर नेपाल आउनु पर्यो।
त्यो हाम्रो घरको छेउको छ।
त्यो कहाली लाग्दो क्षण उहाँहरूले कहिले पनि सम्झन चाहनुहुन्न, तर के गर्नु, यस्तै रहेछ यहाँको चलन भने चाहिँ शिविरहरू सुनसान देखिन्छन्। यहाँ मानिसहरू सुनसान अवस्थामा दैनिकी काटिरहेका छन्।
यताबाट यस्तो जाँदा।
तिम्रो नाम के हो?
मेरो नाम सम्झना राई।
अनि कति भयो यहाँ बस्दै गरे?
यहाँ बसेको अहिले 10 वर्ष भयो।
तिम्रो जन्म यहीँ भयो क्याम्पभित्रै? अनि को को हुनुहुन्छ तिम्रो घरमा?
घरमा दिदी, बाबा, दादा, मम्मी त खस्नुभयो।
के भएर?
ऊ रक्सी खाएर।
ए अनि तिमीलाई भुटानको याद छ कि नै? भुटान जान मन छ कि छैन?
आहा छैन, अमेरिकामा प्रोसेस हुँदैछ त्यही भएर।
ए अमेरिका जान प्रोसेस हुँदैछ? के भइरहेछ? जाने सम्भावना रहेछ कि रहेनछ?
रहेछ, ऊ ककोहरूले आउनु भन्नुभएको छ।
ए को को हुनुहुन्छ तिम्रो परिवारमा अमेरिका कोही आफन्त?
आफन्त, काका, मम्मीहरू सबै फ्यामिलीहरू।
ए के भन्नुहुन्छ उहाँहरूले?
राम्ररी आइस, अब हामी पुग्दा त दर्शन आमा भन्दा भाग्यमानीमा अनि पढाइमा ध्यान दिनु भन्नुहुन्छ त्यसपछि। अनि हजुरको नाम?
मेरो चाहिँ शेषमणि, मेरो नाम चाहिँ शेषमणि, तिम्रो नाम के भन्यौ रे?
सम्झना।
सम्झना। तिमीलाई भेटेर खुसी लाग्यो। अब भविष्यमा अमेरिका जाने वातावरण बन्छ, तिमी अमेरिका गए, राम्रोसँग पढे है।
हुन्छ।
ल खुसी लाग्यो भेटेर है त। ल बाई। ल साथी हो, यहाँ क्याम्पभित्र बच्चा बच्चीहरू रमाइलो गरिरहेका छन्। क्याम्पको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यी घरहरू, टहराहरू तपाईँले देख्न सक्नुहुन्छ।